नीति तथा कार्यक्रममा समेटिएका सकारात्मक पक्षको समर्थन र कमी कमजोरीको आलोचना गर्दै केही विषयहरूलाई थप गरी परिमार्जनको आवश्यकता रहेको सांसदहरूले माग गरेका छन्। देशले अहिले भोग्नु परेको समस्याको समाधान, त्यसका निम्ति लक्ष्य प्राप्तिको स्पष्ट खाका नदिइएको, प्राथमिकता निर्धारण गर्न सरकार चुकेको भन्दै सत्तापक्षीय दलका सांसदहरूले नै आलोचना गरेका थिए। पुनर्निर्माणको कामलाई प्रभावकारी ढङ्गले अघि बढाउन सके विदेशी सहयोग सहजै प्राप्त गर्न सकिने वास्तविकताप्रति हेक्का नपुर्याएको टिप्पणी गर्दै नीति तथा कार्यक्रम कुहिरोको काग जस्तो गन्तव्यहीन भएको सभासदहरूको भनाइ थियो। नेकपा एमालेका गोकर्ण विष्टले पूर्वाधार विकाससँगै विद्युत विकास र जनताको जीवनस्तर उकास्ने प्रभावकारी योजनाको खाका नीति तथा कार्यक्रमले समेट्न नसकेको बताउनुभयो।
एउटा आयोजना सर्वेक्षण गर्नको लागि कति वर्ष लाग्ने हो, एउटा आयोजना सम्पन्न गर्नको लागि कति वर्ष लाग्ने हो, यदि ठोस ढङ्गले कार्य सम्पादन हुन सकेन भने विकासको अवस्था हामीले भनिरहने तर विकासको अवस्था यथावत रहिरहने, यही अवस्था दोहोरिरहनेछ। यसकारण सभामुख महोदय, हामीले हाम्रो कार्य सम्पादनलाई, हामीले आफ्नो काम गर्ने तरिकालाई सच्याउन सकेनौँ भने हामी बोलिरहनेछौँ, नीति कार्यक्रम आइरहनेछ, तर विकासको अवस्था फेरि पनि यथावत रहनेछ।
छलफलमा भाग लिँदै नेपाली कांग्रेसका जीवन परियारले सरकारले ल्याएको नीति तथा कार्यक्रमको समर्थन गर्दै प्रत्येक विद्यालयमा दलित समुदायबाट एक शिक्षिका राख्ने व्यवस्थालाई समेट्न सुझाव दिनुभयो। नेकपा एमालेका सुरेन्द्र पाण्डेले नीति तथा कार्यक्रमले प्राथमिकता किटान गर्न नसकेको, सामाजिक न्याय र आर्थिक वृद्धि तथा रोजगारी वृद्धिलाई प्राथमिकता दिइनुपर्ने बताउनुभयो। एकीकृत माओवादी सभासद शक्ति बस्नेतले नीति तथा कार्यक्रममा विकासको मोडेल प्रष्ट नभएको, कृषि उत्पादनमा ध्यान नदिएको जस्ता धेरै समेटिनुपर्ने विषयहरू नसमेटिएकाले यो नीति तथा कार्यक्रम फिर्ता गरेर फेरि पुनर्लेखन गरिनुपर्ने बताउनुभयो।
यो नीति कार्यक्रमलाई फिर्ता लिने र पुनर्लेखन गरेर ल्याउने घोषणा गर्नुपर्दछ। सत्तारूढ दलका बहुसंख्यक मान्य सदस्यहरूले यसको औचित्यमाथि प्रश्न गरिसक्नु भएको छ। प्रतीकात्मक रूपले कसैले यसलाई दिनभरिको शिकारको संज्ञा दिनुभयो, कसैले यसलाई आंशिक र पूर्णताको सन्दर्भमा उल्लेख गर्नुभयो, कसैले पुरानो मोजा र नयाँ मोजाको प्रसङ्ग उल्लेख गर्नुभयो र एउटा व्यवस्था प्रकट गर्नुभयो। कानुनी हिसाबले उहाँहरूले प्रकट गरेको व्यवस्थाले कानुनी हिसाबले मात्र हेर्दा कहीँ रक्षा गर्ने एउटा त्यान्द्रो त त्यो बन्न सक्ला। यदि लोकतन्त्रमा नैतिक मूल्यको स्थान पनि हुन्छ भन्ने कुरालाई मान्य हो भने यहाँ व्यक्त भएका माननीय सदस्यहरूले रेकर्ड गराएका कुराहरूको कुनै अर्थ हुन्छ भने सरकारले यो नीति तथा कार्यक्रमलाई फिर्ता लिएर पुनर्लेखन गर्ने घोषणा गर्नुपर्दछ। म यो कुरा राख्न चाहन्छु।
गत शुक्रबारदेखि सुरु भएको प्रस्तुत नीति तथा कार्यक्रममाथि 3 दिनसम्म छलफल भएको थियो। छलफलका क्रममा 146 जना सांसदहरूले भाग लिएका थिए।